चाहिँ अलिकति विशेष गरी मिडियाकर्मी महानुभावहरूको चाहिँ अलिकति धरानमा चरम लापरवाही पनि देखिरहेको छु। धरानको विषयमा लेख्दाखेरि धरानमा लागु औषधको चाहिँ दुरुपयोग हुन्छ, लागु औषधको सप्लाई हुन्छ, तर किन, कहाँ, कसरी, के भन्ने पनि पत्रकारिताको इथिक्समा पर्छ होला नि त। हावाको भरमा सूचना समाचार फैलाएर जनतालाई भ्रममा नपार्नु होला, नत्र हामी पनि तपाईँलाई पत्रकारिता केही हदसम्म सिकाउने क्षमता राख्छौँ।
परिश्रमी बनाउन जोस जाँगरिलो, परिश्रमी बनाउन श्रमदान।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं हाम्रो श्रमपिता मेयरज्यू, यहाँ उपस्थित स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, राज्यको चौथो अङ्गको रूपमा उभिएर हाम्रो प्रत्येक अभियानलाई समर्थन गरेर आम जनतामाझ प्रसारण गरेर सहयोग गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मी महानुभावहरू लगायत यहाँ उपस्थित यथास्थानमा रहेर हाम्रो कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण धरान नगरवासीहरू, यस बुद्ध चोकमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म स्वतन्त्र नागरिक समाज धरानको सदस्य एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य मुना राई यहाँहरू समक्ष हार्दिक नमस्कार भन्न चाहन्छु। आज विशेष गरी हामी हाम्रो आदरणीय मेयरज्यूको प्रत्येक हरेक अभियानको सबैभन्दा महत्त्वपूर्ण अभियान एवं मलाई सबैभन्दा मनपर्ने अभियान लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक अभियानमा आज 161औं हप्तामा प्रवेश गरेकोमा एकपटक हामी सम्पूर्णले ताली बजाएर समर्थन जनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो सचेतनामूलक अभियानमा हुँदा आज सम्पूर्ण धरानीले एकपटक यो विषयमा गम्भीर भएर सोच्नु पनि जरुरी छ भनेर म भन्न चाहन्छु। विशेष गरी तथ्याङ्कको आधारमा कुरा गर्नुपर्दा युवा जमातलाई विशेष गरी यो लागु औषधले असर पुर्याइरहेको देखिन्छ, किनभने भर्खरको 18-19 देखिको युवा उमेर एउटा केही गरौँ के गर्ने एक्सपेरिमेन्ट, विशेष गरी चाहिँ एक्सपेरिमेन्ट गर्ने बहाना या त भनौँ एउटा चाहिँ कुराले गर्दाखेरि उनीहरूले यो लागु औषधलाई चाहिँ अँगालिरहेको म देखिरहेको छु। किनभने विशेष गरी युवाले केही गर्ने केही जोस जाँगर भनेको एउटा युवा उमेरलाई नै मानिन्छ र पनि यो प्रयोग गर्दाखेरि के होला कसो होला भनेर त्यसको दीर्घकालीन असरको रूपमा नसोचिकन एकछिनको लागि प्रयोग गरेर उनीहरूले एउटा आफ्नो जीवनसँग यति ठुलो चाहिँ भुल गरिरहेको हुन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन। त्यसैले पनि यो सचेतनामूलक अभियानको महत्त्व कति छ भनेर म यहाँहरूलाई भनाइमा व्यक्त गर्न भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले पनि विशेष गरी युवालाई लागु औषध दुर्व्यसनीमा फसेर भोलिको दिनमा यसबाट मैले उन्मुक्ति पाउँछु कि पाउँदिनँ भन्ने थाहा नहुँदा नहुँदै विशेष गरी फसिएको देखिन्छ। त्यसैले पनि यो सचेतनामूलक अभियानलाई म त भन्छु धरान मात्र नभएर पुरा नेपाल अधिराज्यभरि नै व्यापक रूपमा चलाउन जरुरी छ। विशेष गरी धन्यवाद दिउँ हाम्रो मेयर नगर प्रमुखले यति राम्रो चाहिँ एउटा विषयलाई लिएर उहाँ मेयर पदमा हुनुभन्दा अगाडिदेखि यति गम्भीर र संवेदनशील विषयमा धरानीको लागि यसरी जुटिराख्नु भएको छ र उहाँको पछाडि हामी हातेमालो गरेर हिँडिरहेका छौँ। त्यसैले विशेष युवाहरूलाई म भन्न चाहन्छु, यसलाई सजिलो तरिकाले नलिनुहोला। तपाईँले आज लागु औषधलाई एउटा एक्सपेरिमेन्टको रूपमा कस्तो होला के होला या त साथीभाइको लहै लहैमा लागेर ए एक चर्को जान्छु, एक दिन खान्छु भन्दै त्यसले भोलि तपाईँको दिमाग र शरीरलाई यतिसम्म कन्ट्रोल गरेर राख्छ, त्यसबाट भोलि तपाईँले निस्किन एकदमै मुस्किल हुन्छ। त्यही भएर पनि बेलैमा सचेत र सतर्क भएर तपाईँले यस विषयमा सोच्नुहोला। आफ्नो साथीभाइ सर्कल, आफ्नो वरपरको छिमेकमा पनि त्यस्तो खालको कुनै गतिविधि हुन्छ भने त्यसलाई तपाईँले एउटा जिम्मेवार नागरिकको हैसियतले पनि सहयोग गरेर यसमा फस्नु, आफू पनि नफस्नु र अरूलाई पनि फस्न नदिनको लागि सहयोग गर्नको लागि पनि म अपिल गर्न चाहन्छु। अनि जति पनि लागु औषधमा फसिरहनुभएका युवाहरूको लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखले जस्तोसुकै सहयोग र जस्तोसुकै तरिकाले पनि यदि उहाँहरूलाई त्यस्तो अप्ठ्यारो फसिरहनु भएको छ र यसबाट म कसरी चाहिँ निस्किने भन्ने लाग्छ भने उहाँहरूले नगर प्रमुखसँग सम्पर्क गरेर पनि त्यसमा भरपुर सहयोग, कस्तो खालको सहयोग चाहिन्छ उहाँलाई, जुनसुकै सहयोग गर्नको लागि पनि धरान उपमहानगरपालिका तयार छ भनेर पनि म यो भिडियो यो चाहिँ सभा मार्फत भन्न चाहन्छु। त्यसैले आज नेपाल मात्र नभएर विश्वका कैयौँ देशहरू यो लागु औषधको चाहिँ दलदल, लागु औषधको चाहिँ भुमरीमा फसेको देखिन्छ। र यहाँ चाहिँ विशेष गरी यो ह्युमन ट्राफिकिङ भने जस्तै यो ड्रग्स ट्राफिकिङ पनि छ। यसको लागि चाहिँ विशेष गरी जिम्मेवार चाहिँ वरपर आसपासका खुल्ला नाकाहरू नै देखिरहेको छु मैले। हाम्रो नेपालमा जुन धरानको आसपासको क्षेत्रभन्दा पनि विशेष गरी हाम्रो छिमेकी मुलुक भारतको जोगमुनीबाट चाहिँ विशेष अत्याधिक रूपमा चाहिँ यो चाहिँ लागु औषधको चाहिँ सप्लाई हुने जुन कुराहरू आइरहन्छन्, यसमा पनि नेपाल सरकारले गम्भीर भएर र हाम्रो धरान उपमहानगरपालिकाको मातहतमा रहेको इलाका प्रहरी कार्यालयले पनि यसलाई चाहिँ गम्भीर रूपमा सोचेर चाहिँ यस्तो ओसार पसारको पनि यो चाहिँ यस्तो हुनबाट चाहिँ कम गरोस् भनेर पनि चाहन्छु। अझ पहिलाको भन्दा त धेरै हदसम्म कन्ट्रोल भएको छ, यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब भन्नुपर्दाखेरि विशेष गरी लागु औषध यो भगाउने, लागु औषधको भूत भगाउने अभियानमा हामी निरन्तर छौँ र तर यहाँबाट जति पनि हामीलाई साथ र समर्थन दिइरहनु भएको छ आम मिडियाकर्मी, स्थानीय सबैजनाले। आज अन्त्यमा एउटा विशेष कुरा भन्न चाहन्छु, जुन धरानलाई चाहिँ हिजोको दिनमा एउटा आम भन्दा पनि पत्रकार र एउटा चाहिँ आम मिडियाको चाहिँ कति महत्त्वपूर्ण भूमिका रहन्छ समाचार आम नागरिक सामु पुर्याउनुमा। तर म आजकल चाहिँ अलिकति विशेष गरी मिडियाकर्मी महानुभावहरूको चाहिँ अलिकति धरानमा चरम लापरवाही पनि देखिरहेको छु। पत्रकारिताको खोल ओढेर नराम्रो भ्रम र सूचना धरानमा फैलाउने जुन काम भइरहेको छ, यसको विरुद्धमा पनि म केही बोल्न चाहन्छु। हिजोको दिनमा धरानको चाहिँ यही लागु औषध सम्बन्धी कुरालाई चाहिँ विशेष गरी धरानलाई जोडेर एउटा उहाँलाई म पत्रकार पनि भन्न चाहदिनँ, त्यो वास्तविक अझै पनि स्पष्ट भएको छैन, तर पत्रकारको खोल ओढेर जुन धरानलाई चाहिँ ड्रग एडिक्सनको चाहिँ एउटा प्रमुख सहर भनेर चाहिँ भ्रम फैलाउँदै हिँडिएको थियो, यो धरानलाई धराने र धरानको दोष होइन र धराने त्यस्तो होइन। यहाँनिर एउटा भाइरसको रूपमा जुन पसेको यो लागु औषधले चाहिँ धरानेलाई खाइरहेको छ, धराने त्यस्तो होइन, म एकपल्ट भन्न पनि चाहन्छु यो भिडियो मार्फत। तर पत्रकारिताको खोल ओढेर हिजोको दिनमा धरानलाई एउटा ड्रग एडिक्सनको सहर भनेर जुन चिनाउने एउटा दुस्साहस पत्रकारले गर्नु, पत्रकार म भन्दिनँ उहाँलाई, पत्रकारको खोल ओढेर गर्नुभएको थियो। यही भेला मार्फत म चेतावनी दिन चाहन्छु, कृपया गरेर तपाईँलाई हामीले पत्रकारिता सिकाउन नपरोस्। पत्रकारिताको मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल 5W1H त्यो पनि बुझेर मात्र समाचार सम्प्रेषण गर्नुहोला। नभएदेखि धरानको विषयमा लेख्दाखेरि धरानमा लागु औषधको चाहिँ दुरुपयोग हुन्छ, लागु औषधको सप्लाई हुन्छ, तर किन, कहाँ, कसरी, के भन्ने पनि पत्रकारिताको इथिक्समा पर्छ होला नि त। हावाको भरमा सूचना समाचार फैलाएर जनतालाई भ्रममा नपार्नु होला, नत्र हामी पनि तपाईँलाई पत्रकारिता केही हदसम्म सिकाउने क्षमता राख्छौँ भनेर भन्न चाहन्छु। र यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भनाइलाई शान्त भएर ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जति पनि यहाँ सम्पूर्ण हाम्रो पत्रकार दाई दिदीहरू अनि मेयर साहब हुनुहुन्छ, प्लस हाम्रो साथीभाइहरू सबैजना हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। अनि आज मलाई क्या यो बोल्ने मौका दिनुभएको छ हाम्रो अध्यक्ष दाइले है, दुई शब्द बोलिदिनु भनेर। अनि मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म पनि एउटा पूर्व लागु औषधकर्ता नै हो है। अनि अहिले यो ठाउँमा बोल्नु पर्दाखेरि मलाई एकदमै गर्व लागिरहेछ क्या। कुनै दिन हाम्रो बोली मेरै फ्यामिलीको मेम्बरले पनि सुनिदिनु हुन्न थियो क्या मेरो भावनाहरू भन्दाखेरि है। तर आज तपाईँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई सुरुमा धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रम अब अगाडिको दिदीले भनिसक्नु भएको छ जति पनि है, प्रायः सबै त्यही हो। अब धरानमा अहिले समस्या भनेको खानेपानी थियो भने त्यो सँगसँगै ड्रग्स पनि छ क्या। यसले अहिलेको युवा युवतीहरू चाहिँ एकदमै, मैले देख्छु मेरो चोकतिर भयो अनि प्लस यताउति अरू चोकहरूतिर नै हेर्छु, उहाँहरू एकदम फसिराख्नु भएको छ क्या, जानी नजानी होइन, एकछिनको रमाइलोको लागि। अनि त्यसरी चाहिँ फस्दाखेरि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ क्या, किनकि हिजोको दिनमा पनि हामी त्यसरी नै फसेको थियौँ क्या। म पनि राम्रै थिएँ सुरुमा, पढाइ राम्रै थियो मेरो पनि, अब बाबा टिचर हुनुहुन्थ्यो होइन। अब कति कुराहरू त म अझै खोलेर भन्न सक्दिनँ यहाँनिर होइन। बाबा टिचर हुनुहुन्थ्यो अनि उहाँहरूले राम्रै दिनुभएको थियो क्या मलाई। उहाँहरूले जति दिनुपर्ने उहाँहरूको रेस्पोन्सिबिलिटीहरू हुन्छ नि सबै राम्रै थियो। तर हामीले नै गलत बाटो, अब साथीभाइको सङ्गत होइन, यताउता रमाइलो खोज्ने हुँदाखेरि जानी नजानी ड्रगमा फस्यौँ क्या। अनि त्यसपछि हामीलाई निस्कनु धेरै गाह्रो भएको थियो क्या। हामीले कति अब त्यो न्यु इयर पर्ख्यौँ, आइतबारदेखि छोड्छु यहाँ त्यहाँ के गर्दा नि भएन क्या। अनि लास्टमा के हुन्छ भन्दाखेरि छोड्नुको लागि चाहिँ यहाँ हाम्रो उपचार केन्द्रको हुनुहुन्छ नि उहाँहरू, म पनि त्यहीँ बसेको हो क्या। अनि त्यहाँ बसेँ है। अब फर्स्ट ट्रिटमेन्टले पनि काम गरेन, सेकेन्ड ट्रिटमेन्टले पनि काम गरेन, तर मैले हार मानिनँ क्या, किनकि मलाई फेरि पुनः स्थापित हुनु थियो नि त यो समाजमा होइन। धेरैको अगाडि यसरी झुकेर हिँड्नु पर्थ्यो क्या। मेरो प्रब्लम मलाई थाहा थियो, म सेयर गर्नु सक्दिनँ थिएँ नि त। अनि अब यिनी हो ड्रग खाने त्यो खालको सोचहरू हुन्थ्यो। तर अहिले आएर चाहिँ त्यतिखेर म 12 घन्टा बिना नसा बस्नु नसक्ने मान्छे आज त्यही ठाउँबाट उठेर चाहिँ 12 वर्ष भयो क्या नसा नखाइकन पनि बस्न सकिरहेको छु। त्यही भएर उपचार चाहिँ सम्भव छ होइन। अनि त्योसँगै मैले अरू कुरा भन्नुपर्दाखेरि चाहिँ अहिलेको एकदमै डरलाग्दो समस्या भनेको चाहिँ यो मेडिकलहरू प्लस खुल्ला नाकाहरूबाट भित्रिने ड्रग्स छ क्या। अहिले नयाँ प्रविधिको ड्रग रहेछ है, के अब त्यो फर्मुला सर्मुला के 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 भन्दो रहेछ है, त्यो चाहिँ एकदम डेन्जर भएको छ क्या अहिले चाहिँ। अनि सासानो भुराभुरीहरू हेर्छु, अब छोराछोरीको उमेरहरूको है, उनीहरू पनि त्यही खानुको लागि के के गरिरहेको, कता कता गइरहेको। अनि त्यो बारेमा चाहिँ अब हामी धरानेले चाहिँ एकदमै सचेत हुनुपर्छ जस्तो लाग्छ क्या। अनि यो मेडिकलमा पनि तपाईँहरूले बिना प्रेसक्रिप्सन कुनै पनि ड्रगहरू नदिनु क्या, चाहे त्यो तपाईँको साइनेक्सै किन नहोस् होइन, त्यो पनि नदिनु भन्छु क्या म चाहिँ अहिलेको युवा युवतीहरूलाई चाहिँ क्या। अनि त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो तपाईँहरूले है। मेडिकलवालाहरूले पनि इफ यो भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई म यही भन्न चाहन्छु होइन। अनि अरू त्यस्तै हो, अगाडि हाम्रो दिदीले सबै भनिसक्नुभयो खुला नाका। अनि अलिकति अब युवाहरू त्यही हो, रमाइलो खोजेर प्रायः फसिराख्नु भएको छ नि त। अनि त्यो भएर उहाँहरूलाई चाहिँ समयमा सचेत हुनुहोला, तपाईँहरूले पनि हामी जस्तो दुःख नपाउनु होला। अब यो उमेरमा बुद्धि आयो नि त हाम्रो, र पनि टाइम त गइसकेको छ। तपाईँहरू अहिले खाँदै हुनुहुन्छ भने कृपया छोडिदिनु क्या, त्यो लत लागेपछि एकदम गाह्रो हुन्छ क्या छोड्नु क्या। तपाईँहरूले खाना खानुको लागि, सुत्नुको लागि, इभन तपाईँले सोसाइटीमा निस्किनुको लागि पनि त्यो बिना सकिँदैन क्या। त्यो चाहिँ हाम्रो अनुभव हो है। यति भन्दै मेरो सानो अब शब्द चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दुर्व्यसन र श्रमदानलाई जोडेर यो कविता वाचन गर्ने, गीत गाए। सम्बोधन सबैलाई यथावत, हामी सबै महान छौँ। श्रमदानमा लौ सबै जुटौँ न ताली, श्रमदानमा लौ सबै जुटाउन, राष्ट्र निर्माणमा लो अघि सरौन, राष्ट्र निर्माणमा लो अघि सरौन, श्रमदानमा लौ सब जुटाउन। लागु औषध सेवन गरी बर्बाद नपारौँ, श्रमदानमा सहभागी भई विकासका काम गरौँ। गाँजा चरेस ट्याब्लेट सुई नहानौँ, गाँजा चरेस ट्याब्लेट सुई नहानौँ, श्रमदान गरी विकासको मूल फुटाउँ, श्रमदान गरी विकासको मूल फुटाउँ। गाँजा चरेस ट्याब्लेट सुई नहानौँ। कसो लाग्यो है? श्रमदान गरे खान पाइन्छ, भोकले मर्दैन। ए है भन्नुहोस्। श्रमदान गरे खान पाइन्छ, भोकले मर्दैन। हिरोइन ट्याब्लेट सुई खाई मरे रोइदिने कोही हुँदैन। जोस जाँगरिलो परिश्रमी बनाउन, जोस जाँगरिलो परिश्रमी बनाउन, श्रमदान गरी पसिना बगाउन, श्रमदान गरी पसिना बगाउन, लागु औषध दुर्व्यसन छोडाउन। धन्यवाद। अर्कोचोटि शुक्रबारको ट्र्याकमा गाउनेछु। Thank you so much सबैको लागि।
ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ आज चाहिँ नो टु ड्रग्स प्रोग्राम हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ समापन गरिसक्नु भएको छ। आजको लागि यति दर्शकवृन्दहरू, हाम्रो सर चाहिँ अब यहाँदेखि चाहिँ घर जाँदै हुनुहुन्छ। ल हाम्रो मेयर सरको घर चाहिँ दर्शकवृन्द त्यहीँनिर हो, ऊ त्यहाँ पर। ल घर जानु भयो।